Or welcome back to my channel. It's me Puja Gongbo Lama from Chitwan. अनि गुड मर्निङ गाइज। It's कति बज्यो यार, 9 त बजिसक्यो। अब अघि नै उठेको, तर भिडियो चाहिँ मैले भर्खर स्टार्ट गरेको। अनि आजको हाम्रो प्लान चाहिँ मलाई दिदीले घुङ्गी खाना लिएर जाने भनेको छ, त्यही भएर मैले भिडियो स्टार्ट गर्दैछु। अनि हिजो कन्सर्ट चाहिँ बब्बाल रमाइलो भयो है, त्यो भिडियो पनि आउँछ मेरो, हेरेर मजा लिइदिनु होला। अनि तपाईँहरूले हेर्नुहुन्छ त्यो मैले यो भ्लग हालिन्जेलसम्म त्यो कन्सर्टको भ्लग हेर्नुहुन्छ। अनि धुवाँ आयो हौ, नबजाउनुहोस् न त। अनि here is my friend Asmita Lama. नानी आउने एकचोटि। अनि हामी आगो ताप्दै बसेको, अब घाम लाग्ने भनेको त्यस्तै हो यार, 12 त्यस्तै कति बज्छ, जाडो पनि बढिसक्यो। बिहान बिहानै आम्मा यत्तिको चाहिँ हुनु पऱ्यो है साथीहरू, खाली पेटमा यसरी पिरो चाहिँ खानु पऱ्यो। आन्द्रा भुँडी कुहियो भने मलाई नभन्नु होला। विदेशिनु खै मैले खानु।
मैले पिरो सबै हालेको छैन नि। अन्डा हाफ बोइल अन्डा मैले कम हालेँ। अनि हाम्रो पो उसको त उसको त फलामको हो नि त, कहाँ कुहिन्छ त?
मेरो कुहिसक्यो।
प्लास्टिकको हो क्या? होइन।
चिया खाइसक्यो, तातो पानी खायो अहिले यो। अनि हाम्रो दिदी यहाँ हुनुहुन्छ, भाँडा मस्काइदिएर भाँडा मस्काइरहनु भएको छ। म भाँडा मस्काइदिन्छु भनेर भनेको, दिदीले पाहुना मान्छेलाई काम गराउनु हुन्न अरे। अनि म पाहुना होइन नि त, म बहिनी हो भनेको, तर नि दिदीले काम
छ्यामाले।
छ्यामाले भात फालेको।
निसा छ्यामाले।
साथीहरू, हामी चाहिँ पाहुना खान जान लागेको। यहाँ हाम्रो मोटी दिदी हुनुहुन्छ। मासु भात कराम कराम मकबारी दडाम दडाम। हामी त आयो नि मासु भात खानलाई
ओइ, कसले फ्रिज खुला गरेको? ओ, त्यहाँ ढेँडो खाने हो?
खाने।
नानी ढेँडो खान्छ?
यता हाम्रो दिदी हुनुहुन्छ, सिज मस्काइङ भाँडा। अनि यता हाम्रो अर्को दिदी हुनुहुन्छ।
मोबाइल चार्ज गर्ने रे, स्विच अफ गरे, चलाएर बसिरह। चार्ज नगरेर।
हेलो।
सम्झिनी।
लासमले हो क्या? लासमले। लासो भन्दैन बहिनी, भैँसोले ढोग्यो यो त। साथीहरू, यसरी खाना चाहिँ खानुपर्ने हुन्छ है। ल, के भन्नु, खुट्टा लुट्टा पुट्टा। ढेँडो खाने हो, ढेँडो ढेँडो खाइरहेको छु, ढेँडो। म ढेँडो खान्छु, यो पनि राम्रो छ। पछाडि हात धुनु पर्यो। भिडियो भयो कि भएन होला है। हात पनि कति धुनु हौ, छ्या। जाडो महिनामा त हातै नधुइकन भात खायो नि केही हुन्न। हँ? म यति खान्छु। टाढा ढेँडो माम।
ल, खाऊ, भएन होला, जुठो भएन होला। अनि पूजासँग
के आउनु दिदी? खाम ढेँडो साथीहरू, खाए ल।
दिदी, भात ल्याइदिनु थियो नि अब बहिनीलाई।
ढेँडोको छ्याम्बामा।
जाँदैन अब बुढी मान्छेहरू त फेरि यता त। पाङ्रा कलेजो।
दामी मिठो भयो। खाए ल। हेलो साथीहरू, कताबाट हो? I'm ready to go home. घर जानको लागि तयार भइसकेँ। अनि बन्दा र कौली किनेर लिएर आएको छ भाउजूहरूले घर जान, के अरे घर लिएर जानलाई। त्यही हो साथीहरू।
यस्तो हावा चल्यो बल्ल आनन्द लाग्यो। र
टुक्का खाने बेलामा दुईटा
साथीहरू हामीलाई इन्सा दिदीले घुइँ खान लिएर जान्छ भनेको
घर गएर पुगी खान पाइहाल्छ।
खाने बेलामा
लिएर गएन। अब हामी घर जाँदैछौँ। कुर्दा कुर्दा 2-3 बन्द लगाइसक्यो, तर पनि त्यो मान्छेको अनुहार हेर्नु त।
उठी उठी उठी
बुवा।
खाना पाउँदैन उहाँ भेडा कुदाएर है।
बस्ने एउटा हातमा यस्तो गर्ने
ओ खाना पाइहाल्छ त्यो मजाले फेरि खाना।
अनि
अन्त नि बेला के भयो
यस्तो गर्न पर्छ।
हामीलाई भेडा चराउन लिएर गएको हो, तर पनि छैन।
यसमा
हामी त्यस्तो गर्दा झोला ग्याङ म्याचेस बेबी तिमी ब्याड बिच।
अहिले जाउँ त भेडा चराउन।
यो
कोही हाल्यो अहिले मेरो चुड्यो भने पीडा खान्छ नि फेरि।
यो बच्चाको जस्तै हो।
मेरो मोबाइलमा छ नि।
साथीहरू हामी चाहिँ घर जानलाई यहाँ रोडमा पनि आइसक्यौँ। फेरि हामी रिटर्न जाँदैछौँ। घर पनि जाउँ कि नजाउँ के भएको, यस्तो यस्तो त हुँदैन है। नानी हिँड ल, बोकेर के के दोन भएर एउटा झोला मात्रै बोकेर गइरह।
होइन म यहाँ फोन गर्नु
कसलाई साँच्चै अब आउनु पऱ्यो न त घर जानु पऱ्यो भनौँ न। यो त रुनै ला बिचरा। त्यो त्यहीँबाट पहिला जाऊ घर नआइदियो क्या। जान्न के गर्नु, म हिँड्नु म गइदिन्छु क्या नि। We are going to home. A home होइन, फेरि दिदी छोम, किनकि हामीलाई भेना लिन आउनु भयो अरे अटोमा, अनि त्यही भएर। रमाइलो छ जिन्दगी, मरेर लानु केही छैन साथीहरू। यस्तै हुन्छ कि एन्सा दिदी घरतिर आयो भने दिन बित्यो बिचरा, टेन्सन नगर। साथीको चाहिँ मलाई माया लाग्छ किनभने काम छ कि यसको, त्यही भएर मम्मीले कट्टा। कहाँ जाने हो रे, कहाँ जाने हो, कहाँ पुग्ने हो क्लाइन्टहरू? यता हेर्नुहोस् न, कहाँ जाने हो?
भण्डारा पर्सा।
पर्छ ल साथीहरू आउनुहोस् है, अटोमा आउनुहोस्। यदि तपाईँहरूलाई कता कता जानु मन लाग्छ प्लिज कन्ट्याक्ट गर्नुहोस् तल दिएको नम्बरमा। अब we are going to घोगी खानलाई। अब के अरे लुगा फेरेर बसेको है मिल्छ नि, हामी लुगा फेरेर बसेको। अनि ओइ लड्लाई अहिले, अनि जकेट फोहोर हुन्छ भनेर चाहिँ मलाई यो लुगा लागेको फेरि। हजुर गला सल्ला फुटाइदिन्छु। अनि त्यो ख्वाप्प घुसार्ने गर्नु न, कुन जुत्ता म लाउनु न कि मेरो बुढी औँला दुख्यो भएर मैले यो लगाइरहन, म जुत्ता लगाइहाल्थेँ नि। हो तपाईँ पागल हो। हाम्रो हिरोनी दिदी हेर्नुहोस् न साथीहरू।
कस्तो हिरोनी भएको, कस्तो राम्रो देखा,
पागल।
ल है मात्र 100 रुपियाँ हो भाडा चाहिँ, जता जानु भए पनि मात्र 100 रुपियाँ।
कस्तो राम्रो।
मेरो बुढी औँला खोइ कहाँ बाले हेर्नु, मेरो यस्तो यो हड्डी दुख्या कि त्यो भएर म नलाउनु भनेको क्या जुत्ता।
बत्ती किन बाले? म लाउनु पर्छ, चप्पल छैन मेरो।
त्यो खप्पो खुर्सानी लगाउनु न। हामी खाँदैछौँ चिया।
अनि हामी गुनी खान जान्छौँ।
यस ट्याक्कै यहाँ राख्नुपर्ने हुन्छ, अनि यस्तो गर्नुपर्ने हुन्छ। अनि
सबै खानु पर्छ।
बजारले पनि खान्थ्यो होला त,
जान गिलास ल्याइदियो त।
त्यही दिए भइहाल्यो नि
यो अनि पहिला कुन दिन त?
हाम्रो आधी आधी। साथी तिमी धेरै माथि छौ, यता आऊ। है साथीहरू हामी चाहिँ घोगी खान आइपुगेका छौँ। सुरु त हुनु परेन खुर्सानी। बुवा हामी कहाँ आएको रे?
घुङ्गी खान, घुङ्गी खान।
हामी कहाँ आएको रे? घोगी। यो कस्तो तातो भएको नि।
तातो नभए के हुन्छ?
राप्ती नगरपालिका,
म त्यो कान्छो दिएको के वाक्क हेर्नु त्यहाँ।
कस्तो के तपाईँ त बाङ्गो बाङ्गो
राप्ती नगरपालिका 4 हो यो हाम्रो गाउँको।
हुन्छ हुन्छ यो कहाँ बस्नु गाउँ यो रापती, यो रापती अमित चोक।
फलिने यहाँ बस्नु भने
कहाँ भने हामी नानी?
वाउ घाम त यति मधुरो हेर्नु न साथीहरू।
ओ कान्छ खोइ पक्यो।
खाऊ गुरुङ भाषा बोल्दैन,
गुरुङको भाषा आउँदैन।
गुरुङको भाषा बुझ्दैन बुझ्दैन बुझ्दैन।
त्यो होटेल
उडाइदे उडाइदे, फाल्दे, के के फालिदिनु मन लाग्छ फाल्दे। साथीहरू, भ्यू दामी हुन्थ्यो है घाम लाग्यो है, घाम डुबेर सही हुन्थ्यो।
घामै लागेन कि आज के भयो?
हाम्रो ग्याङहरू छ, नानी चाहिँ सुतेको अवस्था। अनि घुङ्गी खान उठ। यता मेरो साथी
बुखर बच्चा अहिले नाच्ने हो।
बाट देख्ने सिन चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब यहाँ टिकटक बनाउन सुरु। अनि हामी चाहिँ अब वेटिङ फर घोङ्गी। यस, फाइनली घोङ्गी खान आइपुग्यौँ हामी साथीहरू। ल हाम्रो घोङ्गी चाहिँ आइसक्यो। यत्रो हाम हाम हालेको भए चाउमिन अनि then अरू खानेकुरा नि आइरहेको छ। अनि मलाई चाहिँ छैन कि, तर के गर्ने होला भनेर चाहिँ भन्न नमिल्ने।
हामी खान।
खान्छु र नानी चाहिँ बिचरा त्यो सुतेको।
ल।
लु खमै खम
खाऊ खाऊ केटी हो। खाऊ खाऊ केटाहरू।
खानुपर्ने हुन्छ।
यही हो घुमी खान नपाएको मान्छेहरू खा। फर्केर आएको बाटोबाट।
यही घोङ्गी खानको लागि बाटोबाट फर्केर आएको।
घर गएको मान्छे पनि हो।
कहाँ खाने?
यहाँ यहाँ सुस्किन त भयो। पता नै हो कसरी तान्न आउँछ।
पिरो मिठो पाउँछ क्या,
सस हाल्न यहाँ। ए खान त कस्तो मिठो चाउमिन एउटा खानु चाउमिन।
खाना
उयो तेरो अचार खाएको
दामी मिठो भयो। खाएपछि भेट्छौँ अब।
के भयो?
उहाँ पुगिरहेको तातो त चाउमिन खाँदैछ। घोगी खाएर पनि सकिसक्यो साथीहरू। यो झोल मिठो पिरो ट्वाक्क पाउँछ यहाँ चाहिँ घुङ्गी। बाफ्रे बाफ, अब त्यो अरू अरू भिडियो हेर्ने होइन कि, फेरि मगाएको छु एक बर्डको घुङ्गी हामीले। टन्न घुङ्गी खाएर जानु परेन। के के हो साथीहरू? के हो के हो के हो?
यस यस।
यो पुरै राप्ती बिच, हामीहरू छौँ राप्ती बिचमा साथीहरू। राप्ती बिच नजरा देखाउँछु है म तपाईँहरूलाई। आ आ आ I I आ I I आ I I आ आई। मैले सायद यहाँको के अरे यहाँ त मैले भिडियो हालिसकेँ होला, त्यस्तै लागिरहेको छ मलाई। हो कि होइन होला है, बिर्सेँ हौ मैले, मेरो बिर्सिने बानी छ के। ओ my God guys, के गर्ने होला नि, यस्तो बिर्सिन्छु कि म त, बिर्स्या बिर्स्या गर्छु। आयो घोङ्गी खाने चक्करमा घर पनि गइएन साथीहरू। अनि माछा झिक्ने भनेर भन्थ्यो भाउजूको चक्करमा माछा पनि झिकेन, पाएन रे माछा, माछा झिक्ने मान्छे पाएन रे। यस्तो चिसो भयो, यस्तो ज्याकेट लाउ, यस्तो ज्याकेट लाख, अनि फेरि यहाँ टी सर्ट, यो भित्र पनि टी सर्ट। ओ my God, यस्तो जाडो, भ्याएन टिकटक बनाएर। ओ my God, टिकटकरहरू है साथीहरू, प्लिज टिकटकमा गएर फलो गरिदिनु होला। एनिसा गुरुङ, मेनिसा गुरुङ। सधैँभरि तिमी र म। म यार साथीहरू हिजो जुन कन्सर्ट हेर्छु भनेर गएको त्यही उसनै हेर्न पाएन। आरएनडी क्लस्टर हो कि के हो त्यो। मागिरहेको छु थोरै माया पाए हुन्थ्यो नि, एउटा सानो मायाको घर सजाए हुन्थ्यो नि। गीत के त्यही हेर्ने भनेर गएको हिजो, तर हेर्नै पाएन, हेर्नै पाएन साथीहरू। I I अब के गर्ने, एक्लै यत्तिकै बस्ने। अब एकछिनमा दाइ लिन आउनुहुन्छ अटोमा, हर अटो रिजर्भ। अनि त्यसरी हामी घर जान्छौँ।
त्यो पनि फ्रीमा।
फेरिमै त हो नि, अनि पैसा तिरेर त को जान्छ त।
पाँचवटा।
गाला रातै गाला रातै गाला रातै, आँखा रातै आँखा रातै आँखा रातै। साथीहरू अब त के हो के हो, अब घोङ्गी पनि खायो। के हो यस्तो गर्ने बानी बसेको त मेरो, के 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 पारा हो यस्तो मेरो। My God, call me I I ए होइन, यो त यस्तो के अरे धुन समथिङ यस्तो के थियो, एसटी म्यानको बिर्स्यो गीत। कुनसाङ चाहिँ हामी आधादेखिबाट हामीले खाएर सबै भइसक्यो, भर्खर उठेको के त्यो। कुनसाङ good afternoon, good evening. Kunsang निन्द्रा पुग्यो? पुग्यो? ल उठ, लड्या हो तिमी? ल यो बेर। हाई कुनसाङ, छोड्नु न, ठिक हुन्छ यहाँ। अनि हामी आगो ताप्न आएको एकछिन अब।
आगो तापेर त्यो फेरि चाहिँ अगाडिबाट देखाउनु, पछाडिबाट यसरी अगाडिबाट देखाउनु भने
सरी, तिम्रै मनको कस्तो गीत गाउनु मात्रै आएको। आगो ताप्नु जस्तो कस्तो तातो भयो त्यो होइन, त्यो जतिखेर नि मोबाइल 24 घन्टा मोबाइल। हामीले के गरेर कसो गरेर के थाहा छैन मेरो साथीलाई। My God, she so busy with her boyfriend.
के भने।
सानो
हेलो, के गरे? भिडियो गरे?
हामी घोङ्गी खान आएको अनि आगो तापेर बसेको, जाडो भएन साथीहरू।
अघि भोलि। ल बोला न, के के हो गाइजहरू, कहाँ आएको हो तिमीहरू?
हेलो गाइसहरू, हामी खाँदैछु घुङ्गे, एकदम मिठो घुङ्गे।
रापती खोला हो र?
रापतीको के हो मान्छे, के गीत
रापतीको।
पनि छ।
गीत आएन साथीहरू, छोडिदिनु। लु गाइज, हाम्रो कार चाहिँ आइसक्यो, अब हामी घर जान लागेको। अनि here is होटेलको यो होटेल, अनि हाम्रो भेना, अनि बुवा गाइजहरू दामी हो।
साथीहरू, फोटो खिचाउनु मेरो बिनाको।
हेलो, अब हामी घर जान लाग्दैछौँ होइन त? एकचोटि समात्नु त।
मेरो र मेरो बुढाको खिच्दैन।
अब हामी घर जान्छौँ, अनि घर गएर नि हल्का पाडै छ पाडै।
जेठी र कान्छीको, जेठी र कान्छीले फोटो खिच्यो भनेर
ल ल ल
मैले जेठीलाई रोजेको।
कान्छीले आफैले खोजेको।
साथीहरू, अचार पिन्न जान लागेको घरमा, माइजूको घरमा अचार। अब यतापट्टि देखाउँ भने मिल्दैन। अचार पिन्नाको बङ्गुरको मासु पोलिरहेको छ। मैले होइन त्यो कन्सर्टको भिडियो नि मेरो त नि मैले हेर्दै भिडियो बनाएको कि राम्रै भिडियो आएको थियो। अनि अघि के भन्छ स्टोरीमा हाल्नु पऱ्यो भनेर भनेको त छैन।
के भने हौ? पानी हाल्नुपर्छ?
अँ बाक्लो हुन्छ, उसो पिनिँदैन कि। अनि के अरे स्टोरीमा हाल्नु पऱ्यो भनेको त आवाज अगाडि, अनि पछि बल्ल त्यो आफ्नो लिपसिङकै बिग्रेको कि, ठिकै लिपसिङ बिग्रियो कि।
कति हाल्नुपर्छ? भयो।
अनि अँ यस्तो तनाव भएर झन् राम्रो फिलमा गीत गाएर थिएँ, छैन भिडियो, गाह्रो छ। देख्दैन है? उज्यालोमा देख्दैन होइन? हेर्नुहोस् न लाटोको सिरो। ऐ hey hi, our achar is done guys. अब हामी जान्छौँ भयो। तर मोमोको अचार चाहिँ देखेँ। अब यो चट्ट पोलेको मासुसँग खाने हो, हेरेको जस्तै देखेँ। अब निस्किनु पर्ने हुन्छ, बाटो पनि देखेन, फेरि लड्यो भने बर्बाद हुन्छ, यत्रो टमाटर खेरो जान्छ। साथीहरू हामी अब मासु खान्छौँ। टाढा कागती। ओए कहाँ मासु? जा
गएर यता लिएर।
चला मासु।
मुखमा पानी आ गया रे।
पिरो खानै हुन्न म त।
नछोड्नु त, त्यो कुर्सी तानेर ल्याउनुपर्छ नि त।
हालौँ हालौँ मासु हालौँ आगोको साथमा जाडो जाडोमा।
ल म आएँ ल। तेरो नथे मामालाई, तेरो नथे बाउलाई चाहिँ त्यहाँ सुत्न जा
अचार कागती हाल्ने ए
उही कस्तो कराएको कुकुर के हो?
भनेको, यहाँ बिचरा डिस्टर्ब गरेछ। म तल गाउँमै हो के।
चाखौँ न है। सित गऱ्यो
ए सुत्ताबाट बुत्त पुगिसक्यो।
ल राख्दे।
एउटा चाख्छु है।
Okay darling.
के एउटा खाऊ न दुई तिनवटा।
ल
सुरुमा भनेको
उयो बहिनी चाहिँ हेरे हेरे गर्ने होइन हो।
मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। ल राख ल, काट्दिनँ मैले।
जा त लिएर चाहिँ। म कहाँ जाने होला त्यहाँ?
ल गएँ म त।
मासु खाइराखेँ मलाई।
आइहाल्नु हाल नगरेर नथिए। सूचना केन्द्रबाट महिलाको पुलिस
भातसँग खाने तरकारी पनि छैन यसलाई त, होइन त?
छ काउली आलु बना।
बोलाइदिन्छु भन्ने ठाउँको सुन्यौ।
कहिले
बिहान अघि पकाएको के हो त बजेले?
आफ्नो ठाउँमा जाने, कहाँ सुत्न पर्ने त्यहाँ सुत्न जाऊ।
बजारले बनाउँदैन भन्छ त।
अब भात पकाइराखेँ भने सुन्नुहोस् त।
अँ
महिला पुलिसले समाउँछ नि।
मिठो भएर रहेछ
काउली र आलु बना तरकारी।
हो।
के?
हो ल।
हाल्नु त मुखमा। वा लु अब चाहिँ खानुपर्ने हुन्छ। खै छैन अलि यस्तो फ्याँकी बिना भ्या गरेर बसेको होला।